सर्वप्रथम त हाम्रो धर्म युटुव च्यानल हेरेर बस्नुभएका सम्पूर्ण भक्त भागवतहरूमा जय श्री राधे, जय श्री कृष्ण। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यस वर्ष योगिनी एकादशी 2 दिन परेको छ, स्मार्तहरूको अर्कै दिन, वैष्णवहरूको अर्कै दिन भनेर हामीले भनेका सुनिरहेका छौँ। पात्र उनी पनि त्यही लेखिएको छ। हामीले व्रत बस्दाखेरि कुन दिन बस्ने, कसरी बस्ने, यसका व्रत विधिहरू के के हुन्, नियमहरू के के हुन्, कसरी व्रत बस्नु पर्दछ, के खान हुन्छ, के खान हुँदैन। हामीले तुलसीको दल अघिल्लो एकादशीमा हामीले जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि निर्जला एकादशीमा राख्न भुल्यौँ भने यो योगिनी एकादशीमा हामीले तुलसीको दल राख्न मिल्छ कि मिल्दैन लगायत विविध कुराहरू हामीले यो योगिनी एकादशीको दिन के कस्ता कर्महरू गर्ने, के गर्ने, के नगर्ने, गर्नै पर्ने कर्महरू के के हुन् र भुलेर पनि गर्न नहुने कर्महरू के के हुन्, यसका कथाहरू के के हुन्, व्रतविधि के के हुन् त भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पूजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, सर्वप्रथम त हजुरहरू हाम्रो धर्म नाम गरेको युटुव च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने हजुरहरूले हाम्रो धर्म नाम गरेको युटुव च्यानललाई सब्सक्राइब गरेर अल बटन थिचेर सदा सर्वदाको लागि जोडिनुहोला, ताकि मैले यसरी भगवानका कथा प्रवचन, गुणानुवादहरू, भजन कीर्तनहरू हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्यमेव पुर्याउनु होला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, कति पनि ढिला नगरिकन सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई योगिनी एकादशी भनेर भनिन्छ। योगिनी एकादशी भनेको हाम्रा कुनै पनि कुराहरू हामीले चाहिँ नि वियोग भएको छ, हामीसँग प्राप्त भएका छैनन् भने आज यस पवित्र पावन दिनका दिन व्रत बस्यौँ भने ती वियोगिएका, बिछोडिएका, जस्तै परिवारजन, कोही आफ्ना पतिहरू पत्नीहरू परदेशमा हुनुहुन्छ भने चाँडै मिलन हुन्छ भन्ने कुरा यहाँनिर बताइएको छ। अब आउनुहोस् तिथिमितिबाट सुरुवात गरौँ। तत्पश्चात मैले हजुरलाई यसका व्रतविधि, नियम, के गर्ने के नगर्ने कुराहरू सम्पूर्ण कुराहरू विस्तारपूर्वक बताउँदै जानेछु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरले हाम्रो भिडियो यदि मन पर्यो भने हजुरले आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्यमेव सेयर गर्न भने नबिर्सिनुहोला। अब योगिनी एकादशी असारको कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई योगिनी एकादशी भनेर भनिन्छ। अब यस वर्ष हामीलाई कहिले प्राप्त भएको छ त भन्दा विक्रम सम्वत 2083 साल असार महिनाको 26 गते शुक्रबारको दिनमा स्मार्त एकादशी भनेर भनिएको छ भने 27 गते शनिबारको दिनमा वैष्णवहरूको एकादशी भनेर भनिएको छ। तर अब यस पवित्र पावन दिनका दिन हामीलाई 50 घडी 57 पला प्राप्त हुनुभएको छ। 50 घडी 57 पला भन्नाले रातिको 1 बजेसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। अब यहाँनिर के बताइएको छ भने यहाँनिर हामीले शास्त्रको नियम पालना गर्नुपर्ने हुन्छ। यो विषयमा है हजुरले विशेष ध्यान दिनुहोला। अब निर्णय सिन्धुमा के बताइएको छ भने यदि 55 दशमी तिथि 55 घडीभन्दा माथि छ भने 2 दिन एकादशी मनाइन्छ। हेर्नुहोस् है, पहिलो दिन स्मार्तहरूको र दोस्रो दिन वैष्णवहरूको। विशेष गरी द्वादशी भेटेको एकादशीको यदि हजुरहरूले व्रत गर्नुहुन्छ भने चाहिँ हजुरहरूले 27 गते शनिबारको दिनमा हजुरले व्रत बस्ने गर्नु पर्यो। अब मैले यही दिन बस्नुहोस्, यो दिन चाहिँ नबस्नुहोस् भन्दाखेरि विरोध हुन सक्ला होइन। अब कोही स्मार्तहरू हुनुहुन्छ भने उहाँहरूले 26 गते बस्दाखेरि पनि उहाँहरूलाई यो योगिनी एकादशीको फल जे छ त्यो फल सम्पूर्ण फल उहाँहरूलाई पनि प्राप्त हुन्छ। तर अब यहाँ के बताइएको छ भने 27 गते शनिबारको दिन चाहिँ वैष्णवहरूको एकादशी, वैष्णव भनेको जो चाहिँ अब निम्बार्गी वैष्णव, श्री वैष्णव हुनुहुन्छ उहाँहरूले चाहिँ 27 गते, गौडिया वैष्णव उहाँहरूले चाहिँ 27 गते व्रत बस्नु भनेर बताइएको छ। हजुरले यो 26 गते शुक्रबार र 27 गते शनिबार जुनसुकै दिनमा पनि हजुरले व्रत बस्दा हजुरलाई यो योगिनी एकादशीको पुण्यफल हजुरहरूलाई प्राप्त हुन्छ।
तर मैले बस्दा चाहिँ विशेष गरी हजुरहरूलाई यो कुरा मैले बताउनै पर्छ। मैले बस्दा चाहिँ मैले 27 गते बस्छु, हजुरहरूले 26 गते बस्ने हुनुहुन्छ भने पनि 26 गते बस्न नमिल्ने भन्ने चाहिँ छैन। हजुरले 26 गते बसे पनि 27 गते बसे पनि हजुरलाई बराबर पुण्यफल प्राप्त हुन्छ। यो कुरा मैले बताएँ। यस पवित्र पावन दिन अङ्ग्रेजी समय अनुसार 2026 जुलाई महिनाको 10 तारिक 26 गते, 11 तारिक 27 गते रहेको छ। हजुरहरू देश विदेशमा हुनुहुन्छ भने पनि हजुरहरूले यही हिसाबले व्रत बस्नुहोला। हजुरले जुन दिन बसे पनि, 26 गते बसे पनि 27 गते बसे पनि हजुरहरूलाई एकादशीको पुण्यफल भने अवश्यमेव प्राप्त हुन्छ। र यो विशेष गरी यो एकादशी भनेको योगिनी एकादशी भनेको मैले अघि पनि हजुरहरूलाई बताएँ, हाम्रा कुनै पनि कुराहरू हामीले चाहिँ वियोगमा बसेका छौँ अथवा कुनै पनि कुराहरू हामीलाई प्राप्त गर्नुपर्ने छ। हाम्रा यदि श्रीमानहरू, पति होइन, श्रीमान जसरी बुझ्नुहुन्छ हजुरले, उहाँहरू विदेशमा हुनुहुन्छ अथवा परदेश कहीँ हुनुहुन्छ भने उहाँहरू छिटै आफूसँग आइपुग्नुहोस् भन्ने हेतुले हजुरले व्रत बस्नुभयो भने पनि चाँडो मिलन हुन्छ। यानि कि हामीले गुमाएका कुराहरू केही चिज छन् भने त्यो गुमाएका वस्तुहरू हामीलाई चाँडो प्राप्त हुन्छन् जुनसुकै हिसाबबाट हेर्दाखेरि पनि। अब यो एकादशी भनेको हजुरहरूले जान्नु भएको छ, बुझ्नु भएको छ। अब जुनसुकै एकादशीको दिन व्रत बस्दाखेरि पनि हामीलाई अब यो हामीलाई मोक्ष गति प्राप्त हुने, हामीले गरेका पापहरू नाश हुने, यी कुरा त हामीले बुझ्दै आएका छौँ। तर विशेष गरी यी त हुन्छन् नै। हामीले चाहिँ पहाडका थुप्रा जत्रा पाप गरेका थियौँ भने पनि ती पापहरू पनि यो एकादशीको एकै दिनको व्रतको प्रभावले धुजा धुजा भएर खरानी भएर जान्छन्। जस्तै यो एउटा रुवाको थुप्रोलाई सलाइको काँटी लगेर हामीले छ्यास पारिदिँदा मात्रै एकैछिनमा त्यो खरानी हुन्छ। त्यस्तै प्रकारबाट हामीले यो जन्ममा मात्रै नभएर अघिल्ला जन्ममा जे जति पाप गरेका छौँ ती पापहरू त हाम्रा क्षमा हुने भए, हामीलाई भगवान्ले माफ गरिदिनु हुने भयो भने यो योगिनी एकादशीमा चाहिँ विशेष गरी हजुरहरूले यदि व्रत बस्दै आउनु भएको छ भने हजुरले गुमेका वस्तुहरू प्राप्त हुन्छन्। यो कुरा मैले विशेष गरी हजुरहरूलाई बताएँ। र अब यो योगिनी एकादशीमा हामीले व्रत कसरी बस्ने, यसका नियमहरू के के हुन्, हामीले यस पवित्र पावन दिनका दिन के खान हुन्छ के खान हुँदैन, व्रत बस्ने नियम के हो, हामीले कसरी बस्नु पर्दछ हैन, यी कुराहरू हजुरले विशेष म हजुरलाई क्रमशः बताउँदै जानेछु। हजुरले आत्तिएर भिडियो स्किप गर्नलाई छिटो जान्न भने हतार नगर्नुहोला। भिडियो अलिकति लामो भए पनि सम्पूर्ण कुराहरू हजुरले बुझ्नुहोस् भन्ने हेतुले मैले विस्तारपूर्वक बताउँदै जानेछु। भिडियो लामो भए पनि पुरा भिडियो हेरेर हजुरले अवश्यमेव साथ दिनुहोला। अब यो योगिनी एकादशी भनेको असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई योगिनी एकादशी भनेर भनिन्छ। यो योगिनी एकादशी भनेको भगवान जागा रहने अन्तिम एकादशी हो। अबको ठिक 15 दिन पछाडि जुन असार महिनाको शुक्ल पक्षको एकादशी आउँछ, हरिशयनी एकादशी। यो हरिशयनी एकादशीबाट चाहिँ जुन दिन हामीले तुलसी रोप्छौँ त्यो दिनबाट चाहिँ भगवान श्रीमान नारायण 4 महिनाको लागि शेषशय्याको नागमा विराजमान हुनुहुन्छ, यानि कि 4 महिनासम्म भगवान आराम गर्नुहुन्छ। यो भगवान जागा रहने अन्तिम एकादशी हो। यस एकादशीमा हामीले जुन इच्छा गरेर हामीले व्रत बस्थ्यौँ त्यो इच्छा र आकाङ्क्षा भगवान श्रीमन नारायणले पुरा गरिदिनु हुनेछ। यति ठुलो एकादशीको महिमा बताइएको छ यो योगिनी एकादशी भनेको। हेर्नुहोस् है, अब यो योगिनी एकादशीको दिनमा मैले अघि पनि हजुरलाई बताएँ, व्रत बस्दा हामीलाई वियोग त अब नभएको कसैको पनि सायद नहोला होइन। कसैका छोरा विदेश हुनुहुन्छ होला, कसैका छोरी, कसैका बुहारी, कसैका कोही आफन्तजन विदेश हुनुहुन्छ होला, चाँडै मिलन होस् भन्ने हजुरहरूलाई लाग्छ भने हजुरले यो योगिनी एकादशीको व्रत बस्नुभयो भने हजुरहरूको चाँडै मिलन हुन्छ। यो कुरा पनि मैले हजुरहरूलाई बताएँ। र अब अर्को विशेष कुरो के छ भने अस्ति जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीमा हजुरहरूले यदि घरमा तुलसीको जल राख्न पाउनु भएको थिएन भने हजुरहरूले अब कतिको हुन्छ नि त समस्या हुन्छ, कहिले घरमा हुँदैन, अनि कहिले चाहिँ अब आमा दिदीबहिनीहरूलाई रजस्वला हुनसक्छ, अब दाजुभाइहरू विदेश भएको हुन सक्नुहुन्छ, त्यसरी रोकिएको थियो भने हजुरले यो असारको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको दिनमा हजुरले यो तुलसीको दल हजुरले राख्न सक्नुहुन्छ। एउटा सफा भाँडोमा गाईका गोबरहरू ल्याएर हजुरले सफा र चिरिचट्ट बनाएर विधि विधानपूर्वक अघिल्लो दिन छुट्टो है प्रभु, मैले आजको भन्दा 15 दिन अगाडि यो जेठ महिनाको शुक्ल पक्षमा पर्ने निर्जला एकादशीमा राख्न पाइनँ तुलसीको दल राख्ने दिनमा, तसर्थ मैले आज राखेँ है भनेर हजुरले यो योगिनी एकादशीको दिनमा पनि यो तुलसीको दल राख्न सक्नुहुन्छ। होइन अब अस्ति राखिनु छुट्टीको, अब ठिकै छ, बरु म कहीँबाट छिमेकीकोबाट कहीँबाट मागेर ल्याउँछु भन्दा पनि हजुरले त्यो पनि पाउनुहुन्छ। हजुरले यदि घरमा लगाउनु भएन, अब यो हजुरले योगिनी एकादशीमा पनि राख्ने इच्छा गर्नु भएन भने छिमेकीकोबाट काहीँ वल्लो पल्लो घरबाट मागेर ल्याएर अबको ठिक 15 दिन पछाडि हरिशयनी एकादशी आउँछ, त्यस दिनको दिन ल्याएर रोप्छु भन्दा हजुरले पाउनुहुन्छ। तर अरूकोबाट मागेर हजुरले ल्याउनु, बरु 2 पैसा 5 पैसा दिएर हजुरले ल्याउनु, तर चोरेर भने हजुरले तुलसीको बिरुवा अरूकोबाट कदापि पनि नल्याउनु होला है। हजुरलाई यो कुरा पनि मैले विशेष बताएँ। हजुरले अरूको घरबाट तुलसीको दल राख्ने तुलसीको हामीले अरूको घरबाट ल्याउँदा अब आज तुलसी रोप्ने दिन हो भनेर थाहा नपाइकन चोरेर नल्याउनु होला। हजुरले मागेरै ल्याउनुहोस्, बरु 2 पैसा 5 पैसा दिएरै ल्याउनु होला। अब यस पवित्र पावन दिनका दिन हामीले के कसरी व्रत बस्ने त भन्दा अब कतिले 26 गते व्रत बस्नु होला शुक्रबारको दिनमा, कतिले 27 गते व्रत बस्नु होला, कसैले 10 तारिक, कसैले 11 तारिक होइन। अब जुन दिन हजुरले बसे पनि हजुर वैष्णव हुनुहुन्छ भने 27 गते 11 तारिक बस्नुहोला र स्मार्त हुनुहुन्छ भने हजुरले 26 गते अथवा 10 तारिकको दिनमा हजुरले व्रत बस्नुहोला। जुन दिन हजुरले बसे पनि मैले अघि पनि हजुरहरूलाई बताएँ, यसको पुण्यफल हजुरलाई अवश्यमेव प्राप्त हुन्छ। यो कुरा हजुरमा अब 26 गते बस्नुपर्ने पो हो कि 27 गते पो बस्नुपर्ने हो कि भनेर मन दोधार नपार्नुहोला। हजुरले जुन दिन बसे पनि यसको पुण्यफल हजुरलाई प्राप्त हुन्छ। अब यस पवित्र पावन दिनका दिन अब हामीले व्रत बस्दा कसरी बस्ने त भन्दा हामीलाई यसका नियमहरू चाहिँ दशमीकै दिनबाट हामीलाई लाग्छ। अब हजुरले 26 गते व्रत बस्दै हुनुहुन्छ भने 25 गते साँझैबाट हविष्यान्न भोजन गर्नु पर्यो। हविष्यान्न भोजन भनेको हजुरले बिहान भोजन गर्नुभयो भने साँझमा भोजन नगर्ने, फलारहरू गर्ने, दुधहरू लिने, त्यसपछि भगवानको नाम मन्त्र लिएर हजुरले शयन गर्नुपर्छ। तर हजुरले अब त्यस अघि पछि माछा मासु लसुन प्याज यस्ता चिज लिनुहुन्थ्यो भने हजुरले दशमीकै दिनबाट यी माछा मासु लसुन प्याजहरू यी कुराहरू चाहिँ हजुरले त्याग गर्नुपर्ने हुन्छ। यी माछा मासु लसुन प्याजहरू हजुरले लिन मिल्दैन दशमीको दिनदेखि द्वादशीको दिनसम्म। अघि पछि लिनुहुन्थ्यो भने अब सम्भव हुँदा त कहिले नलिएको राम्रो, सम्भव हुँदैन भने पनि हजुरले दशमी, एकादशी र द्वादशी यी 3 दिन चाहिँ यस्ता चिजहरू अवज्ञ चिजहरू सेवन नगर्नुहोला। अब हजुरले दशमीको दिन भगवानको नाम मन्त्र लिएर शयन गरिसकेपछि एकादशीको दिन बिहानै उठ्नु पर्यो 4 बजे ब्रह्म मुहुर्तमा 4 बजे उठेर हामीले स्नान गर्नुपर्छ। अब स्नान गर्नुभन्दा पूर्व हामीले जहाँनिर ओछ्यानमा सुतेका हुन्छौँ त्यहाँबाट उठेर आफ्ना हातहरूलाई हेरेर भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूल स्थितो ब्रह्म प्रभाते करदर्शनम। हेर्नुहोस् कस्तो सुन्दर कुरा मैले हजुरहरूलाई बताइदिँदैछु। कराग्रे वसते लक्ष्मी, मेरो यो हातमा चाहिँ लक्ष्मी माता विराजमान हुनुभएको छ। करमध्ये सरस्वती, यो मध्य भागमा चाहिँ सरस्वती आमा विराजमान हुनुभएको छ र सदा सर्वदा मलाई भगवान श्रीमन नारायणले रक्षा गर्नुहुन्छ। हे प्रभु, हे परमात्मा, मैले हजुरलाई सम्झिएँ है, मेरो दिनचर्या राम्रो भएर जाओस् भनेर यो सम्भव हुँदा सधैँ गरेको राम्रो। हातलाई हेरेर त्यो श्लोक उच्चारण गर्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर यी हातलाई हेरेर त्यो श्लोक उच्चारण गरेर हजुरले हातलाई यसरी रगटेर आफ्ना आँखाहरूलाई सेक्ने र खाटबाट हामीले दाहिने खुट्टो पृथ्वीमा टेक्ने र दाहिने खुट्टो पृथ्वीमा टेकेपछि अब त्यहाँनिर पृथ्वी मातालाई पहिले दाहिने टेक्ने अनि देब्रे टेक्ने र ढोग्ने, ढोगेर चाहिँ नि हे पृथ्वीमा आमा हजुर धन्य हुनुहुन्छ, मैले हजुरमाथि कति अन्याय गरेको छु, मलाई क्षमा गरिदिनु होला है, हजुर आमा हुनुहुन्छ, जननी हुनुहुन्छ, भगवती हुनुहुन्छ, सधैँ मेरो रक्षा गर्नुहोला, मबाट केही जान अन्जानमा पाप भए हजुरले क्षमा गरिदिइबक्स होला है भनेर यसरी दुई हात जोडेर लम्पसार परेर पृथ्वी आमालाई दण्डवत गर्ने र त्यति गरेपछि हामीले स्नान गर्न जाने। स्नान गर्न अब नदी तीर्थ नजिकै भए त्यहाँ गएर स्नान गर्ने, नदी तीर्थ नजिक छैन टाढा जानुपर्छ भने हजुरले घरमा हाम्रो जुन धारा छ त्यसैलाई हामीले ब्रह्म मुहुर्तमा उठेर घाम झुल्किनुभन्दा पूर्व हामीले धारामै गएर स्नान गऱ्यौँ भने हामीलाई गङ्गामा गएर स्नान गरेको पुण्यफल प्राप्त हुन्छ भनेर बताइएको छ। तसर्थ हजुरको तीर्थ नदी टाढा छ भने हजुरले घरको धारामा स्नान गर्नुहोला र हजुरले त्यो बाल्टीमा अलिकति सम्भव भए गङ्गाजल भए गङ्गाजल, नभए अलिकति तिल मिसाएर ओम नमः शिवाय, हर हर महादेव, हर हर गङ्गे, योगिनी एकादशीको जय जय होस् भन्दै हजुरले स्नान गर्नुहोला। र यस पवित्र पावन दिनमा हजुरहरूले साबुन स्याम्पू को प्रयोग नगरिदिनु होला। शास्त्रमा पूर्ण रूपमा वर्जित गरिएको छ। हजुरले बरु अघिल्लै दिन साबुन लगाउनु पर्छ भने अघिल्लै दिन लगाएर स्नान गर्ने, पर्सिपल्ट लगाएर स्नान गर्ने, तर एकादशीको दिन व्रत बसेको दिनमा हजुरले साबुन स्याम्पू यी केमिकल जन्य पदार्थहरू हजुरले शरीरमा नलगाउनुहोला। हजुरले यो कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ। र यो विधिले हजुरले भगवानको नाम मन्त्र लिएर स्नान गर्ने। स्नान गरिसकेपछि हजुरले आज यस पवित्र पावन दिन असार महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको दिनमा हजुरले काला र निला वस्त्र नलगाउनुहोला। मैले हेर्नुहोस् है कस्ता काम लाग्ने कुराहरू हजुरलाई बताइदिँदैछु, हजुरले विशेष ध्यान दिनुहोला, नआत्तिनुहोला, भिडियो लामो भए पनि। हजुरले काला र निला वस्त्र चाहिँ हजुरले लगाउन पूर्ण रूपमा वर्जित गरिएको छ। हजुरले धोएर राखेका सफा कपडाहरू लगाउनुहोला, तर सम्भव हुन्छ भने राता, पहेँला, गेरु वस्त्रहरू हजुरले धारण गर्नुहोला, किनकि गेरु वस्त्र भगवान विष्णुलाई अत्यन्त प्रिय छ हैन। पहेँला वस्त्र, राता वस्त्र हजुरले धारण गर्नुहोला। र यति गरिसकेपछि हजुरले गर्ने नित्य कर्महरू के के छन् ती नित्य कर्महरू गर्नुहोला। जस्तै हजुरले सूर्यलाई अर्घ दिने, सन्ध्या गर्ने, गुरु मन्त्रको जप, गायत्री मन्त्रको जप, यस्ता केही कर्महरू गर्नुहुन्थ्यो भने यी कर्महरू हजुरले गर्नुहोला। त्यसपछि हजुरले यो योगिनी एकादशीको दिनमा भगवान कोठामा जहाँ राख्नु भएको छ त्यहाँ मन्दिरमा त्यहाँ जाने, हजुरले गएर आफू पूर्व दिशापट्टि फर्किएर अगाडिपट्टि दियो कलश गणेशको स्थापना गर्ने र त्यसको ठिक अगाडिपट्टि हजुरले श्रीमन नारायण भगवानको स्वरूपलाई अब लड्डु गोपाल भए पनि, शालग्राम भए पनि, मूर्तिहरू भए पनि अथवा नरिवलहरू केही राखेर भए पनि हजुरले पूजा गर्नुपर्ने हुन्छ। अब हजुरले सर्वप्रथम हजुरले दीप जलाउनु पर्यो। दीप जलाउँदा ओम दीप नारायणाय नमः भन्ने दीपको पूजा गर्ने। त्यसपछि हजुरले ओम कलशस्थ वरुण देवताभ्यो नमः भन्ने, ओम बम वरुणाय नमः भन्ने कलशको पूजा गर्ने। सम्पूर्ण तीर्थमा भएका जे जति नदीहरू हुनुहुन्छ मेरो कलशमा आएर विराजमान हुनुहोला है भनेर हात जोडेर कलशको पूजा गर्ने। अनि गणेशको पूजा गर्ने, ओम गम गङ्गणपतये नमो नमः भनेर गणेशको पूजा गर्ने। गणेशको पूजा गरिसकेपछि अगाडि श्रीमन नारायण भगवानको स्वरूपमा जसलाई राख्नु भएको छ उहाँलाई हजुरले स्नान गराइदिने। स्नान गराइदिइसकेपछि दुध, दही, घिउ, मह, चिनी के केले स्नान गराइदिनुहुन्छ, स्नान गराउने र सफा वस्त्रले पुस्ने र पुसिसकेपछि हजुरले उच्च आसनमा भगवानलाई राख्ने र भगवानलाई जनाइ लगाइदिने, वस्त्र लगाइदिने, त्यसपछि चन्दन लगाइदिने, फुल धूप दीप नैवेद्यहरू चढाइदिने भगवानलाई र सङ्कल्प गर्ने, हे प्रभु हे परमात्मा, म फलानु ठाउँबाट आज यस पवित्र पावन दिन योगिनी एकादशीको दिनमा जानी नजानिकन हजुरको व्रत बस्दैछु, मेरो यो मनोकामना पुरा गरिदिइबक्सेला है, मेरा छोराछोरीलाई राम्रो होस्, मेरा छोराछोरी परदेशमा छन्, मेरा श्रीमान परदेशमा छन्, मेरा श्रीमती परदेशमा छिन्, उहाँहरूको रक्षा गरिदिनु होला र चाँडै मिलन होस् अथवा कुनै आफ्नो मनमा कुनै भगवानलाई सम्झिने के कारणले व्रत बस्नु भएको छ त्यो कुरा भगवानलाई मनमा नै हजुरले पानी समाएर, तिलानी पानी कुशको टुक्रो समाएर नेपालीबाटै हजुर सङ्कल्प गर्नुहोला। र हजुरको मनोकामना छैन भने हजुरले मलाई सम्पूर्ण कुरा जान्नुभएको छ, बुझ्नु भएको छ, हजुर जे आवश्यक छ त्यही कुरा दिनुहोला, मैले हजुरसँग केही मागिनँ है, हजुरले सम्पूर्ण कुरा थाहा छँदैछ भनेर यो भावले सङ्कल्प गर्ने र धूप दीप आरती हामीले यति कर्महरू गरिसकेपछि र आज यस पवित्र पावन दिन यो योगिनी एकादशीको दिनमा विशेष गरी हामीले युगल स्वरूपको पूजा गर्नुपर्छ। जस्तै लक्ष्मी नारायणको, राधा कृष्णको, राम सीताको यस्तो स्वरूप सम्झेर हजुरले युगल जोडीको, अब हजुरले नारायण भगवानको पूजा गर्दै हुनुहुन्छ भने लक्ष्मी र नारायण भगवानलाई नै सम्झेर दुवैजनालाई हजुरले पूजा गर्नुपर्ने हुन्छ आज यस पवित्र पावन दिनका दिन। र यस पवित्र पावन दिनका दिन हजुरले भगवानलाई भोग लगाउँदाखेरि हजुरले विशेष गरी आज यस पवित्र पावन दिनका दिनमा चाहिँ हजुरले काँक्रा चिसा कुराहरू भगवानलाई चढाउनु होला। काँक्रा, खरबुजा, अलिकति तुलसी मञ्जरी अथवा तुलसी पत्र राखेर हजुरले भगवानलाई अर्पण गर्नुहोला। र आज यस पवित्र पावन दिनका दिन भगवानलाई भगवानको चरणमा गएर हजुरले ढोगेर 12वटा पुष्प अर्पण गर्नुहोला। ठुलो महिमा बताइएको छ यो 12वटा पुष्प अर्पण गर्नुको। र आज यस पवित्र पावन दिनका दिन हजुरले अब अघिल्लो एकादशीमा हजुरले तुलसीको दल राख्नु भएको थियो भने त्यहाँ गएर जलका छिड्काहरू दिने, तुलसीको पनि हामीले त्यहाँ बिरुवा उम्रिएका ठाउँमा चाहिँ गएर पूजा गर्ने, धूप बालिदिने, दीप बालिदिने, स्वस्तिकका चिन्हहरू बनाइदिने, यस्ता कार्यहरू हजुरले गर्नुहोला। र यति कर्महरू गरिसकेपछि आज यस पवित्र पावन दिन योगिनी एकादशीको दिनमा।
हजुरले भगवानको नाममा के गर्ने त भन्दा दिनभरि भजन कीर्तन गर्ने। यो योगिनी एकादशी व्रत कथा म यसै युटुब च्यानल मार्फत बिहानको 5 बजे हजुरलाई राखिदिनेछु। हजुरले यो योगिनी एकादशी व्रत कथा महात्म्य दिनभरि श्रवण गर्ने, कसैको कुभालो नचिताउने, ओम नमो भगवते वासुदेवाय भन्दै विष्णु भगवानलाई सम्झिने, विष्णु भगवानको पूजा गर्दा पनि ओम नमो भगवते वासुदेवाय भन्दै पूजा गर्ने र अरूको कुरा नकाट्ने, अरूको कुभालो नचिताउने, व्रत बसेको समयमा हामीले नङ काट्ने, कपाल काट्ने, दारी मिलाउने, परेला मिलाउने यस्ता कर्महरू गर्नु हुँदैन। र विशेष गरी आमा दिदीबहिनीहरूले बढी मात्रामा मेकअप श्रृङ्गार गर्नु पनि हुँदैन। सामान्यतया श्रृङ्गार गर्न मिलो, तर बढी मात्रामा श्रृङ्गार गर्नु हुँदैन। अब सम्भव हुँदा हजुरले निर्जला एकादशीको जस्तै गरी व्रत बस्न सक्नुहुन्छ भने त्यो बस्ने, सक्नुहुन्न भने शरीरलाई मारेर जबरजस्ती व्रत बस्नुपर्छ भन्ने छैन। हजुरहरू यदि सक्नुहुन्न भने जल खाँदा भयो, फल खाँदा भयो, होइन भने एक टाइम फापरका रोटी पनि खाएर हजुरले व्रत बस्न सक्नुहुन्छ। यो विधिले हजुरले व्रत बस्ने र व्रत बसेको समयमा भोक लाग्यो भनेर सम्झिरहनु हुँदैन, सुत्नु हुँदैन। अब कतिको बानी हुन्छ, अब दिनभरि बोलिरह्यो, गफ गरिरह्यो अथवा चाहिँ हिँडिरह्यो भने गलिन्छ, भोक लाग्छ, बरु सुत्छु भनेर सुत्नुहुन्छ। अब शरीरले नै साथ दिएन भने छुट्टै कुरो हो, होइन भने व्रत बसेको दिन सुत्नु हुँदैन। हजुरले यो कुरा पनि विशेष ध्यान दिनुहोला। मैथुनादि कर्म त अब गर्नु हुँदै भएन, त्यो कुरो सम्झिनु पनि भएन। मासु मांस यस्ता चिजहरू, लसुन प्याजहरू यी कुराहरू सम्झिनु पनि भएन र अरूलाई गाली गलौज गर्ने कार्यहरू पनि गर्नु भएन, नङ काट्नु पनि भएन। यो कुरा पनि मैले हजुरहरूलाई विचार बताएँ। विशेष यी कुराहरू हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला। र यति कर्महरू गरिसकेपछि साँझको समयमा हजुरले भगवान्लाई यसै गरी धूप दीप आरतीहरू गर्ने, भगवान्को सेवा गर्ने र सम्भव हुन्छ भने रातैभरिसम्म जागरण बस्ने, सम्भव हुँदैन शरीरले साथ दिँदैन भने हजुरले 12 बजेसम्म, त्यो पनि सकिँदैन भने जतिखेरसम्म सक्नुहुन्छ त्यतिखेरसम्म हजुरले भगवान्को नाम मन्त्र लिएर भगवान्लाई सम्झेर हजुरले शयन गर्ने र भोलिपल्ट बिहान द्वादशीको दिन बिहानै उठेर हजुरले अघिल्लो दिन जसरी कर्महरू गर्नुभएको थियो त्यसै गरी कर्महरू गर्ने, आफ्ना नित्य कर्म। र त्यति गरिसकेपछि भगवान्को पूजा गर्ने, भगवान्को पूजा गरेपछि भगवान्लाई चढाएको थोरै चरणामृत अथवा घिउ चाटेर आफ्नो व्रत पूर्ण गर्न सक्नुहुन्छ। र यति अब सधैँ हजुरहरूले गुरु पुरोहितलाई बोलाउने गर्नु भएको छ भने गुरु पुरोहितलाई बोलाउने सङ्कल्प गरेर अघिल्ला दिन हामीले जुन जुन कुराहरू त्यागेका छौँ, खाएका छैनौँ, ती कुराहरू गुरुहरूलाई दान गर्ने सङ्कल्प गर्ने र गुरुहरूलाई पनि भोजन गराउने र आफूले पनि पूर्वमुख गरेर नबोलिकन भोजन गरेर आफ्नो व्रत यो विधिले पूर्ण गर्न सक्नुहुनेछ भन्दै समादरणीय भक्त सज्जन, मैले आज हजुरहरूलाई आज यो योगिनी एकादशीको व्रत विधि के हो, के खाने के नखाने, के गर्ने के नगर्ने, हैन, कस्ता कर्महरू गर्ने, व्रत कुन दिन बस्ने, योगिनी एकादशी भनेको के हो भन्ने कुराहरू लगभग मैले हजुरहरूलाई सम्पूर्ण कुराहरू बताएँ। हजुरहरूले कुनै पनि कुरा बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यहाँ फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। र हाम्रो भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ, त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरले यो विशेष गरी यो योगिनी एकादशीको भिडियो भएको कारणले गर्दा कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय मात्रै लेखिदिँदा पनि हजुरहरूलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। र जे जति परदेशमा हुनुहुन्छ, जे जतिले व्रत बस्न सक्नुहुन्न, उहाँहरूले विशेष गरी भगवान्लाई सम्झिने, म त यस्तो कारणले गर्दाखेरि व्रत बस्न सकिनँ है भनेर, किनकि बालक, वृद्ध, आतुर र रोगी यी चारजनालाई शास्त्रले पनि र भगवान्ले पनि छुट गरिदिनु भएको छ। तसर्थ हजुरहरू सक्नुहुन्न भने पनि हजुरले अब लसुन प्याज अनि त्यसपछि मासु मांस मदिरा यस्ता चिजहरू मात्रै लिने गर्नुभएको थियो भने यी चिजहरू मात्रै हजुरले त्यो एकादशीको दिनमा त्याग गर्नुभयो भने पनि भगवानको कृपा र आशीर्वाद हजुरहरूलाई सदा सर्वदा प्राप्त भइरहेको छ भन्दै देश तथा विदेशमा रहनुहुने जे जति हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई योगिनी एकादशीको धेरै धेरै शुभकामना, भगवानको कृपा र आशीर्वाद यहाँलाई प्राप्त भइरहेकोस् भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पूजन निरौला बिदा माग्न चाहन्छु। हजुरहरू सम्पूर्णको जय होस्।